हेलो एभ्रिवान, मैले 2 दिन अगाडि एउटा भिडियो हालेको थिएँ। धेरैजना साथीभाइले कमेन्ट गर्नुभएको थियो र सकेसम्म मैले बुझेसम्म सबैको रिप्लाई प्राय दिएको छु हैन। र त्यहाँ एउटा कमेन्ट अलिकति त्यसको चाहिँ अलिकति मैले इन्फर्मेसन केही बनाउनु पर्छ जस्तो लाग्यो, because यो त्यो एकदम इम्पोर्टेन्ट कमेन्ट छ, त्यो अवेरनेस र तपाईँलाई पनि इम्पोर्टेन्स हुनसक्छ त्यो कमेन्ट है। त्यसैले यो छोटो मिठो हैन त्यो कमेन्टको म सानो एउटा भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई पनि यो भिडियोले अवेरनेस गराउनेछ हैन, सचेत गराउनेछ भन्ने मलाई आशा छ हैन। तपाईहरु पनि हेर्न सक्नुहुन्छ। मलाई एकजना साथीले, मेरो सब्सक्राइबर जो हुनुहुन्छ उहाँले एकजनाले कमेन्ट गर्नुभएको थियो। यो कमेन्ट तपाईहरु हेर्नु पहिला हैन, त्यस पछाडि त्यसको कुरा गर्नेछौँ हामी। यो कमेन्ट हेर्नु होला है। तपाईलाई उहाँले मलाई कमेन्ट गर्नुभएको छ, भिएफएक्स डेट उहाँ इन्डिया दिल्ली जानु पर्दैन भनेको छ हैन, र नेपालबाटै सेटिङ गर्छु भनेको छ भनेर कमेन्ट गर्नुभएको छ के। अब तपाईलाई कुन आधारले नेपालबाट रोमानिया आउन सकिन्छ हैन, कसरी ल्याउँछ? अहिले तपाईलाई हैन पहिले सुरुमा म के भन्न चाहन्छु भने तपाईलाई पहिला आजभन्दा धेरै अगाडि जतिखेर रोमानिया सेन्जेन कन्ट्री थिएन, अलिकति तपाईलाई आप्रवासीहरू मजाले छिर्न सक्थे हैन। त्यतिखेर 3-4 वर्ष अगाडि धेरैजना नेपाली दाजुभाइ अरू कन्ट्रीको मान्छेहरू पनि भिसा लगाएर छिर्न सक्थे नर्मली रूपमा, र छिर्नुभएको थियो हाम्रो नेपाली दाजुभाइहरू पनि। तर अलिकति यहाँ आप्रवासी जसरी अब पोर्चुगल बन्द भयो हैन, त्यस्तै तपाईँलाई यहाँ पनि अलिक धेरै मान्छे छिरेर काम गर्न थाले, यहाँ बस्न थाले। त्यही अनुसारले यहाँको अब तपाईँलाई सरकारले रुल्स हैन चेन्ज हुँदै गयो। तपाईँलाई यहाँ युरोपियन युनियनको तपाईँलाई सेन्जेनमा गाभियो, अब धेरै स्ट्रिक्ट हुन्छ हेर्नु, धेरै स्ट्रिक्ट भइरहेको छ। र तपाईँलाई त जसले मलाई कमेन्ट गर्नुभएको छ त्यो कुरा चाहिँ तपाईँलाई नेपालबाट सेटिङ गरेर आउन धेरै मुस्किल छ हैन। धेरै तपाईँलाई नियम पालना गरेर मात्र छिर्न सकिन्छ वर्किङ भिजामा। हामीले तपाईँलाई दिल्ली किन जानुपर्छ त हैन, इन्टरभ्यू दिन किन इन्टरभ्यू दिनुपर्छ भन्दाखेरि यो मान्छे तपाईँको जुन डकुमेन्ट छ जे छ त त्यही मान्छे हो होइन, तपाईँलाई तपाईँको सबै कुरा त्यहाँ गएर आफूलाई फेस टु फेस किन त्यहाँ गर्नुपर्छ भन्दाखेरि तपाईँको पासपोर्ट र तपाईँमा जुन अन्तर्वार्ता हुन्छ यही मान्छे हो कि होइन, यो काममा जान आँटेको कि होइन, के को लागि जान आँटेको, पुलिस रिपोर्ट कस्तो छ हैन, नेपालबाट कसरी सेटिङ गर्ने क्या। जब तपाईँलाई रोमानियन एम्बेसी तपाईँलाई हैन तपाईँलाई दिल्ली जानै पर्छ, यहाँको तपाईँलाई इमिग्रेसनमा उहाँ तपाईँलाई के भन्छ दिल्ली एम्बेसीमा इन्टरभ्यू लिने मान्छे हुन्छ, यहाँको तपाईँलाई ऊ हुन्छ एजेन्ट हुन्छ जुन मान्छे हुन्छन् हैन, यहाँको तपाईँलाई रोमानियन त्यसको इमिग्रेसनको मान्छे उहाँ दिल्ली एम्बेसीमा हुन्छ, उनीहरूले सबै कुरा हेर्छन्, चेक गर्छन् हैन। त्यो कारणले त्यहाँ त्यो बनाइएको हो नि त हैन। त्यसरी सिस्टम अनुसार रुल्स फलो गरेर हुन्छ हैन। तपाईहरुलाई यदि कसैले म नेपालबाट प्रोसेस गर्छु, नेपालबाट हुन्छ भन्नु भने त्यो सजिलो छैन, अहिलेको सिचुएसनमा त्यति सजिलो छैन। नेपालबाट तपाईलाई प्रोसेस गरेर हैन विदाउट इन्टरभ्यू हैन त्यहाँ फेस नभइकन कुनै हालतमा सम्भव छैन। एज अ तपाईँ टुरिस्ट आउन सक्नु होला, यहाँ तपाईलाई इलिगल तरिकाले ल्याउन सकेला, तर तपाईलाई यहाँ आएर तपाईलाई धेरै गाह्रो हुनसक्छ। तपाईसँग वर्क पर्मिटदेखि लिएर इमिग्रेसनमा तपाईलाई भिजा लागेको स्टाम्प, तपाईलाई त्यो दिल्ली एम्बेसीमा तपाईँको पासपोर्टमा भिजा लागेको हुनु पर्यो हैन, तपाईँले इन्टरभ्यू फेस गरेको हुनु पर्यो, धेरै कुराहरू चेक गर्छ क्या। अहिले त्यति सजिलो छैन। तपाईलाई तपाईँ कस्तो मान्छे हो भनेर तपाईँलाई त्यहाँ डकुमेन्टहरू सबै पेस गरे हुन्छ, तपाईँको वर्क पर्मिट, तपाईँको इन्सुरेन्स यताउति हैन सबै कुरा। र तपाईँलाई त्यहाँ क्वेसन सोध्ने किन भन्दाखेरि तपाईँलाई कुन काममा जान आँटेको, के हो कसो हो, यो मान्छे कस्तो हो हैन, के काममा, सबै कुरा त्यहाँ त्यही भएर न त्यो इमिग्रेसन त्यहाँ छ हैन। यति कुरा चाहिँ बुझ्न जरुरी छ। तपाईँलाई त्यहाँबाट नेपालबाट चाहिँ कुनै हालतमा पनि हैन यहाँ रोमानिया छिर्न विदाउट इन्टरभ्यू दिइकन धेरै गाह्रो छ। एज अ टुरिस्ट घुम्न सक्न आउन सक्नुहुन्छ हैन, तर धेरै गाह्रो छ, धेरै गाह्रो छ हैन। यो कुरा चाहिँ बुझ्न एकदम जरुरी छ है। नेपालबाट यदि कोही कसैले व्यक्ति मार्फत या एजेन्ट मार्फत या मेन पावर मार्फत भन्छ भने नेपालबाटै प्रोसेसिङ गर्ने हुन्छ, प्रोसेसिङ गराइन्छ भन्ने भनिन्छ भने यस्तो कुरामा तपाईँहरू नलाग्नुहोस्। तपाईँको समय, तपाईँको पैसा मात्रै बर्बाद हुन्छ है। त्यही भएर एकदम बुझेर अगाडि बढ्नु होला, किनभने तपाईँलाई यहाँको नियमै बनाइसकेको छ क्या। जब सेन्जेन भइसक्यो यहाँ रोमानिया सेन्जेन भइसक्यो, त्यति सजिलो छैन अब यहाँ छिर्नलाई। तपाईँलाई धेरै सिस्टम, धेरै तपाईँलाई एयरपोर्टमा धेरै टाइट हुन्छ। तपाईँलाई भिसा लाएर आएको मान्छे त, मेन पावरबाट भिसा लाएर आएको मान्छे त फर्किरहेछ, कति क्राइटेरिया, कति तपाईँलाई डकुमेन्टहरू, कति तपाईँलाई यहाँ कन्ट्र्याक्ट पेपरहरू नमिलेर होइन। र तपाईँलाई नेपालबाट त्यति सजिलो आउन सकिन्छ होला त? हाम्रै आँखा अगाडि, हाम्रै वरिपरि तपाईँलाई हेर्नु न, नेपालबाट मेन पावरले भिजा लाएर पठाएको रोमानिया एयरपोर्टबाट फर्किने दाजुभाइहरू हुनुहुन्छ क्या नेपालमै। अनि कसरी तपाईँहरूले अब तपाईँलाई त्यो कुरामा विश्वास गर्नुहुन्छ कि तपाईँ नेपालबाटै उडेर आउनुहुन्छ यहाँ तपाईँलाई विदाउट दिल्ली इन्टरभ्यू नगइकन, एम्बेसी फेस नगरिकन? यो सम्भव छैन होइन। तपाईँहरू यस्तो कुरामा हो हल्लामा नफस्नुहोस्, तपाईँको समय बर्बाद हुन्छ, तपाईँको पैसा बर्बाद हुन्छ। यति कुरा चाहिँ सचेत हुन जरुरी छ। बरु तपाईँहरू टाइम लागोस्, आउन चाहनुहुन्छ रोमानिया, राम्रो मेन पावर खोज्नुहोस्, राम्रो तपाईँ डिमान्ड खोज्नुहोस्, टाइम लाग्छ होइन। त्यतिखेरसम्म आफूलाई प्रिपेयर गर्नुहोस्, रेडी हुनुहोस्, अनि मात्रै एप्लाई गर्नुहोस् अनि आउनुहोस्। तर यदि कसैले भन्छ तपाईँहरू चाँडो आउने, छिटो मिठो खोज्नुहुन्छ भने त्यो बिग्रिन्छ। जे कुरा पनि छिटो मिठो तातै गर्न खोज्नुहुन्छ भने त्यसमा केही न केही घटबड हुन्छ, केही न केही बिग्रिन्छ। त्यस्तै तपाईँलाई रोमानिया आउन त्यति सजिलो छैन है। यति कुरा चाहिँ बुझ्न एकदम जरुरी छ। यो सानो एउटा कमेन्टको रिप्लाई पनि यति लामो भइहाल्यो, तपाईँहरूलाई सम्झाउनु मात्रै खोजेको, एउटा सानो तपाईँलाई जानकारी दिन खोजेको, सबैलाई सचेत गर्न खोजेको है। हस् त, धन्यवाद। मेरो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ। कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। Love you all, bye bye.